दिपेश मान सर हुनुहुन्छ, आफ्नो कुरा राख्न म हजुरलाई हार्दिक अनुरोध गर्छु।
गुरुलाई नमस्कार सर। म अब गुरुसँग म सिभिल इन्जिनियर भएको भएर वास्तु मेरो लागि अलिकति केही थपथाप हुन्छ कि मेरो कोर्सको लागि भनेर सिभिल इन्जिनियरतिर यसो वास्तु इम्पोर्टेन्ट हुने भएर मैले वास्तुमा छिरेको। त्यस लगतै मलाई चाहिँ न्युरोलोजी पनि छिर्न लाग्यो, त्यसमा छिरेको, त्यो पनि राम्रो भयो। वास्तु एकदम राम्रो भयो, त्यसले चाहिँ मलाई हेल्प गरिरहेको छ। अहिले म त्यसमा वास्तुमा पनि लागिरहेको छु। अब गर्दा गर्दा मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा वास्तुले मात्र होइन कि उसको ग्रह दशाले पनि धेरै फरक पार्छ। वास्तुले मात्र उसको घरमा प्रब्लम आउने होइन कि उसको ग्रह दशाले पनि फरक पार्छ। त्यही भएर हामीले यो डिजाइन ड्रइङहरू गर्दाखेरि उसको वास्तु करेक्सन गर्दाखेरि चाहिँ वास्तुले मात्र होइन कि उसको कुण्डली हेरेर पनि उसको तपाईँको यो ग्रह छ है, यसरी छ है भनेर अब म भन्न सक्ने भएँ। अझ उसमा हामीलाई मेरो कोर्समा अझ थप भयो यो कुरा चाहिँ। र यो एस्ट्रोलोजीमा अब 51 दिन लगायत अब 55 दिनसम्म पुग्यो हामी 51 दिन सिद्धाएर। अब गुरुले पढाएको हरेक सिद्धान्तलाई अब हामीले फेरि रिपिट गर्नै पर्दैन कि यो कोर्स। सर्ट नोट हेर्ने बित्तिकै हामीले अब गुरुले पढाएको त्यो एक्जाम्पल हेर्ने बित्तिकै पुरानोहरू सब क्लियर हुने, त्यस्तो इजी मेथडले पढाउनु भएको छ। जे होस् हामीले अब फलादेश गर्न कसैको जीवनमा उसलाई हेल्प गर्नलाई, सहयोग गर्नलाई एकदम सजिलो भएछ। मैले त अब प्रोफेसनल्ली त्यसरी एस्ट्रोलोजीमा नलाए पनि जस मेरो घरका नजिकका मेरो क्लाइन्टहरूलाई, वास्तुका क्लाइन्टहरूलाई चाहिँ अलिअलि केही सजेस्ट गरेर उसको जीवनमा केही सकारात्मक चेन्ज गराउन सक्छु भन्ने मलाई एकदम विश्वास लागेको छ। गुरु, हजुरको पढाउने सिस्टम एकदम राम्रो छ, इजी वे, जस्तो नजान्नेलाई पनि एकदम मजाले सरल तरिकाले सिकाइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले त हजुरलाई वास्तु गुरु, वास्तु पढ्दाखेरि नै हजुरलाई गुरु मानेको। अब झन् यो ती तिनवटा मन्त्र पनि हजुरबाट मात्र लिएँ, हजुरबाट अरू गुरुबाट लिएको छैन। मलाई चाहिँ गुरु को हुनुहुन्छ हजुरको भनेर सोद्धा पनि अब हरि गुरु हुनुहुन्छ भनेर भन्ने एउटा ठाउँ पाएँ मैले। त्यसको लागि धेरै धेरै धन्यवाद छ गुरुलाई। ल म यति नै राखेँ मेरो भनाइ। ल धन्यवाद गुरु।
धेरै धेरै धन्यवाद छ।